र यदि साँच्चै नै नेपालमा निजी क्षेत्र थिएन भने आजको दिनमा पनि 17 घन्टाभन्दा बढी लोडसेडिङ हुन्थ्यो भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यसैले हामीले हाम्रो नारालाई लिएका छौँ, प्राइभेट ड्राइभिङ गभर्मेन्ट ब्याकिङ, निजी क्षेत्र चालकको रूपमा अगाडि बढ्नेछ र नेपाल सरकारले निजी र यसमा सरकार हाम्रो अभिभावक, सहजकर्ता, समन्वयकर्ता, नीति निर्माणकर्ता भएर हामीलाई साथ दिनेछ भन्ने अगाडि बढाएका छौँ। र वास्तवमा पूर्व प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ। वास्तवमा मन्त्रीज्यूलाई पनि हामीले दुई चारवटा साँच्चै नै अघि पनि भने 2075 सालदेखि पिपिए रोकियो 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 भनेको छ, लाइसेन्स लिइरहेका छौँ, हामी अघि बढिरहेका छौँ, पैसा खर्च गरिरहेका छौँ। अहिले भर्खरै झन्डै झन्डै 5000 मेगावाटको पिपिए खुल्यो भनेर आएछ, तर त्यसमा कन्डिसनै कन्डिसन राखिएको छ। अब यस्तै कन्डिसन राखेर जाने हो भने 28,000 मेगावाटको लक्ष्य पुरा हुँदैन। त्यसै कारणले माननीय मन्त्रीज्यूले यो पिपिए चाहिँ खोलिदिएर जानुपर्छ भनेर भन्छु। र त्यस्तै बाढी पीडितका कुराहरू माननीय मन्त्रीज्यूलाई राम्रोसँग थाहा छ। हामीले थुप्रै समस्याका साथ सरकारले थुप्रै खालका घोषणाहरू गरेका थियो, पैसाका घोषणा होइन कि नीतिगत सुधारहरू गरिदिने भन्ने थियो, तर पनि अहिले थुप्रै लामो समय भइसक्यो, तर पनि हामीले केही गरेका छैनौँ। र अर्को महत्त्वपूर्ण कुरा माननीय मन्त्रीज्यूले, हामीले लामो समयदेखि विभिन्न कारणले गर्दाखेरि, कुनै सरकारी कारण, कुनै काबु बाहिरका परिस्थितिका कारणले गर्दाखेरि हामीले समयमा बिजुली उत्पादन गर्न सकेका छैनौँ। प्राधिकरणले समयमा ट्रान्समिसन लाइन बनाइदिएन भने चाहिँ हामीलाई आरसिओडी म्याद थपिने, तर हामीले भनेकै 3 वर्षभन्दा बढी भइसक्यो। माननीय मन्त्रीज्यू, आरसिओडी म्याद तुरुन्त थपिदिनु पर्यो। र म त के भन्छु भने आजै घोषणा गरिदिनु पर्यो माननीय मन्त्रीज्यूले कि अब आउने बोर्डबाट आरसिओडीको म्याद थपिन्छ भन्ने खालको घोषणा गरिदिनु पर्यो, किनभने लामो समय भइसकेको छ। एउटा लक्ष्य 28,000को लिने, तर प्रत्येक ठाउँमा रोकिने। र त्यो अर्को महत्त्वपूर्ण कुरा के छ भने थुप्रै आयोजनाका पिपिए भएका छन्, हामीले दुःख गरेर बत्ती बालिसकेका छौँ, तर ट्रान्समिसन लाइन समयमा नबनाइदिएको भनेर बिजुली नकिन्दिन गरेका छ। अहिले दोर्दी करिडोरको समस्या त्यस्तै छ, अन्य करिडोरको समस्या त्यस्तै छ। यो कन्टिन्जेन्सीको व्यवस्था चाहिँ हटाइदिनु पर्यो तुरुन्तै माननीय मन्त्रीज्यू।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।